म खाना खाँदै थिएँ, आधी खाना छोडेरै म हिँडेको। मन्त्रीज्यू आउनुभएको छ भन्ने सुने, अनि केही पत्रकार साथीहरू आउनुभएको छ भन्ने कुरो जानकारी आयो। अनि ठिक छ, के रहेछ त भनेर हेर्नुलाई आएको हो। प्रदेश सरकारले यो गरिराख्दाखेरि मेरो प्रश्न चाहिँ के छ भन्नुहुन्छ भने धरान उपमहानगरपालिकाको सरकारले पनि पक्कै पनि यो कुराहरूलाई ध्यानमा राखेर हेर्नुपर्ने जस्तो मलाई लाग्छ। डी साहबले के पनि भन्नुभयो भने 5 वर्षमा यस्तो तीव्र गतिमा काम भइरहेको छ भन्दाखेरि मैले गाली पनि गरेको छु डी सरलाई। केही साथीहरूले त्यो मिडियामा ल्याउनु पनि भएको छैन, सायद कति बेला त प्रदर्शन गर्नुहुन्छ होला। मैले भनेको छु 5 वर्षमा 2 वर्षको कार्यकाल सकेर 5 वर्षमा कटिङ पनि नसकेको बाटो तीव्र गतिमा कुद्दैछ, तपाईँ बोल्नु नजान्ने रहेछ भनेर भनेको छु मैले। दिले हिसाब देखाउँदाखेरि तपाईँको चाहिँ नि 21 करोड 86 लाख पैसा निकालिसकेको रहेछ है। अब 21 करोड 86 लाख पैसा निस्किँदाखेरि अब बाँकी रह्यो 16-17 लाख करोडले त यो बाटो त 17 किलोमिटर त पिच हुँदैन। अब नभएपछि त्यो कुरो हामीले सुनिसकेपछि त्यही दौरानमा डी साहबले भन्नुभयो यो अति तीव्र गतिमा यो बाटोको काम भइराखेको छ भनेपछि सभाभित्र नै मैले उहाँलाई भने 2 वर्षको पिरियडमा कालोपत्र सकिनुपर्ने बाटो अहिलेसम्म 5 वर्षमा कटिङ 6 वर्ष मानौँ, 5 वर्ष तपाईँको 6 महिना त कोरोनाको भाग नै थियो।
6 वर्ष पुग्छ अब।
अनि भनेपछि मैले उहाँलाई गाली पनि गरेँ। गाली गरिसकेपछि उहाँ अकमक्क केही पनि बोल्नु भएको छैन है। मिडियाका साथीहरूले खिच्नु भएको छ त्यति बेला उहाँले केही नै बोल्नु भएन। जब टेन्डर प्रक्रिया गजुरमुखीले लिइराख्दाखेरि उहाँको के छ हामीले अहिलेसम्म देखाएको छैन। यो गजुरमुखीको मिसिन हो, यो गजुरमुखीको गनलप हो भनेर हामीलाई देखाएको छैन। किन देखाएको छैन त भन्दाखेरि यहीँ नै फल्स छ नि। नेपाल सरकारले गरिराख्दाखेरि नेपाल सरकारले दिएका जुन बजेट छ नि त्यो स्थानीय तहको नै हो, तपाईँ हामीले तिरेको करले नै त्यो विकास हुने हो। आज त्यो विकास भइराख्दाखेरि नेपाल सरकारले जुन टेन्डर आह्वान गर्यो, जुन टेन्डर प्रक्रियालाई अगाडि बढाइराख्दाखेरि त्यो कहाँ गएर चाहिँ चुक्यो त? स्थानीय त्यहाँ चाहिँ भ्रमित बनाइराखेको छ। अब यहाँदेखि उता चाहिँ रोडमा जङ्गलको माटोदेखि निकालेको ढुङ्गा र जङ्गलभित्र खनी फर्सी गरेर मिसगिटी बिछाउनु नपाउने पनि म जानकारी गराउन चाहन्छु।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। अत्यन्त चाहिँ आज यो मेरो फ्रेममा देखिरहनु भएको छ धरान 4 को ठ्याक्कै रमिता गर्ने ठाउँमा बस्नुहुन्छ उहाँ, दानाबारी। धरानलाई तल देख्नुहुन्छ र जति सुन्दर ठाउँ छ त्यो सुन्दर ठाउँमा पुग्नका लागि चाहिँ धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ। बर्खायाममा त जानै सकेन, हिँडेरै जानु पर्यो। हिउँदयाममा पनि धुलो उडाएर जानको लागि निकै साह्रो नै छ, तर त्यो माथि अलिकति पिच बनेको छ। र यो बिचमा म तपाईँहरूसँग कुराकानी गर्दैछु। हाम्रो दानाबारी बस्नुहुन्छ हाम्रो दाजु कान्छा राई। दाजु नमस्कार।
नमस्ते।
आराम हुन्छ दाजु?
अहिलेलाई देखिहाल्नु भएको छ आराम त यो धुलो।
आज अलिक दाजु हामी धुलो धुलो छौँ, अलिक दाजु अलिक सुकिलो मुकिलो।
होइन, म बिहानै आलु रोप्नुलाई मल बोकेको थिएँ।
ए हजुर।
बिहानै मलसल बोकिसकेर हल्का नुहाएर बसेको थिएँ।
अनि झर्नुभयो?
हजुर, खबर पनि भर्खरै म खाना खाँदै थिएँ, आधी खाना छोडेरै म हिँडेको। मन्त्रीज्यू आउनुभएको छ भन्ने सुने, अनि केही पत्रकार साथीहरू आउनुभएको छ भन्ने कुरो जानकारी आयो। अनि ठिक छ, के रहेछ त भनेर हेर्नुलाई आएको।
के रहेछ त दाजु बाटो त तपाईँको यो धरान-हर्दिया सडक खण्ड त सधैँ माछा माछा भ्यागुतो नै छ।
यो के छ भन्नुहुन्छ भने सबैभन्दा यसको श्रेय मैले भन्नुपर्दाखेरि सरकार, अहिलेका सरकार 3 तहको सरकार।
हजुर।
अब यो 3 तहको सरकारमा सबैले आफ्नो पहुँच जमाएको देखिन्छ। म यो सरकार, फल्ना यो सरकार भनेर प्रदेश सरकार, नगरलाई पनि एउटा सरकार मानिन्छ र सङ्घीय सभाका एउटा सरकार, यी तिनवटा सरकार कहाँ छ भनेर हामीले पटक पटक मिडिया मार्फत पनि भनेका छौँ, फेसबुक लाइभमा बसेर पनि भनेका छौँ। तर हुनसक्छ यो सुन्नुभएको हो अथवा होइन। अहिले त दुईपल्ट भइसक्यो हाम्रो प्रदेशको मन्त्रीज्यू आउँदै हुनुहुन्छ। अब केही आशा चाहिँ पलाएको छ। अब यसलाई पनि निराशाजनकै चाहिँ भन्नु मिल्दैन।
हजुर।
अब प्रदेश सरकारले यो गरिराख्दाखेरि मेरो प्रश्न चाहिँ के छ भन्नुहुन्छ भने धरान उपमहानगरपालिकाको सरकारले पनि पक्कै पनि यो कुराहरूलाई ध्यानमा राखेर हेर्नुपर्ने जस्तो मलाई लाग्छ। अब किनभने उहाँको पनि एरिया हो नि, टेन्डर प्रक्रिया त आफ्नो ठाउँमा छ, तर टेन्डर लागिसकेपछि
काम गर्यो गरेन,
गऱ्यो गरेन, त्यसमा अरू कुराहरू पनि धेरै छन्। अब तपाईँहरूको मिडिया मार्फत हामीले भन्दैछौँ, हिजो अस्ति पनि भनेका थियौँ, आज फेरि तपाईँ हाम्रो जम्काभेट भयो। अस्ति 1 गतेदेखि काम थाल्ने भनेर हामीले त्यो थलानीको आश 1 गते हेरेका थियौँ, आज 4 गते नभएपछि फेरि पनि मन्त्रीज्यूहरू दी साहबहरू सबै आउनु भएको थियो रहेछ।
भएन।
केही समय हामीले छोटो समय उहाँहरूसँग भेट्टायौँ र आज यो मिडियाबाट पनि हामीले भनिराखेका छौँ। यस्तै छ, तपाईँहरूले पनि देखिराख्नु भएको छ, हामीले पनि देखेका छौँ। अब यो मिडिया मार्फत पनि र यो समाचार जुन सम्प्रेषण गरिराख्दाखेरि सबै निकायलाई आग्रह पनि गर्न चाहन्छु, पटक पटकको यो धुलो धुवासँग स्थानीयहरूले जुन एउटा दुःख गरिराखेका छन् नि, अब त्यो त मैले मात्रै नभनेर त्यहाँका प्रत्यक्षदर्शीहरू, त्यहाँ घुम्न जानेहरूले पनि देखेका छन्। 2 वर्षको पिरियडमा हुनुपर्ने कामलाई अहिलेसम्म पनि 5 वर्ष बित्दा पनि केही पनि भएको छैन। र योभन्दा अगाडि डी साहबले के पनि भन्नुभयो भने 5 वर्षमा यस्तो तीव्र गतिमा काम भइरहेको छ भन्दाखेरि मैले गाली पनि गरेको छु डी सरलाई, केही साथीहरूले त्यो मिडियामा ल्याउनु पनि भएको छैन, सायद कति बेला त्यो प्रदर्शन गर्नुहुन्छ होला। मैले भनेको छु 5 वर्षमा 2 वर्षको कार्यकाल सकेर 5 वर्षमा कटिङ पनि नसकेको बाटो तीव्र गतिमा कुद्दैछ, तपाईँ बोल्नु नजान्ने रहेछ भनेर भनेको छु मैले।
अहिलेको आउने डी हिसाबले भन्नुभयो कि अर्कै
हजुर, अहिले आउनु हुने डी साहबलाई उहाँले के भन्नुभयो भने जुन कुरो निस्क्यो 39 करोडको टेन्डरमा गजुरमुखीले पारिसकेपछि 37 करोडमा मिक्सन बिल्डर्स कम्पनीलाई दिए।
कसो के भन्नुभएको थियो उहाँले?
अब त्यो कम्पनी के हामीले त्यो एबिसिडी खोज्ने कुरो पनि भएन। उहाँहरूले 39 करोडमा टेन्डर पारिसकेर 37 करोडमा थर्ड पर्सनलाई दिएर काम नगरिराखेको खण्डमा पटक पटक स्थानीयलाई ठेकदारले भन्नुहुन्थ्यो हामीलाई पैसा नै दिँदैन, पैसा नै आएको छैन। त्यो कुरोले हामी एक तमा चाहिँ नि स्थानीयहरू भ्रमित पनि भएका थिए। तर जुन दी मन्त्री सबै आएर हामीले जुन मिडियामा बोल्नु पर्दा दिले हिसाब देखाउँदाखेरि तपाईँको चाहिँ नि 21 करोड 86 लाख पैसा निकालिसकेको रहेछ है।
ओहो,
अब 21 करोड 86 लाख पैसा निस्किँदाखेरि अब बाँकी रह्यो 16-17 लाख करोडले त यो बाटो त 17 किलोमिटर त पिच हुँदैन। अब नभएपछि त्यो कुरो हामीले सुनिसकेपछि त्यही दौरानमा दी साहबले भन्नुभयो यो अति तीव्र गतिमा यो बाटोको काम भइराखेको छ भनेपछि सभाभित्र नै मैले उहाँलाई भने 2 वर्षको पिरियडमा कालोपत्र सकिनुपर्ने बाटो अहिलेसम्म 5 वर्षमा कटिङ शुद्ध 6 वर्ष मानौँ, 5 वर्ष तपाईँको 6 महिना त कोरोनाको भाग नै थियो।
6 वर्ष पुग्छ अब है।
अनि भनेपछि मैले उहाँलाई गाली पनि गरेँ। गाली गरिसकेपछि उहाँ अकमक्क केही पनि बोल्नु भएको छैन है। मिडियाका साथीहरूले खिच्नु भएको छ त्यति बेला, उहाँले केही नै बोल्नु भएन, बोलेको पनि छैन त्यहाँदेखि। अनि आज पनि उहाँसँग केही कुरो गरौँ भनेर आइपुग्दाखेरि तपाईँ हजुरले उहाँलाई रिपोर्ट गरिराख्नु भएको थियो।
ओहो,
अब त्यसमा म व्यस्त भएँ, हेरेँ। अब उहाँ जानुभयो, मन्त्री साहब पनि जानुभयो। यस्तो छ हालात। अब मिडिया साथीहरूले पनि पत्रकार साथीहरूले पनि मिलाएर होइन यो संसारले देखिराखेको हुन्छ र यो सुनसरी जिल्लाको धरान 4 कहाँ पर्छ भनेर तपाईँहरूले पनि कोर्डिनेट गरिदिनु म आग्रह गर्न चाहन्छु।
अब कान्छा दाइ, खासमा तपाईँको यो सडक नबन्नुको कारण 6 वर्ष पुरा र 7 वर्ष लाग्नुसम्म जस्तोको तस्तै रहनुको मुख्य कारण भनेको चाहिँ यो एउटाले ठेक्का लिने अर्कोलाई अलिकति नाफा खाएर दिनु, त्यही भएर पनि पो हो कि?
यो यस्तो छ, नेपालको पहिली कुरो त नेपालको संविधानै ठिक छैन। 2072 सालका संविधानका धारा उपधारालाई चाहिँ नि केलाएर हेर्ने हो भने यो कुराहरू गलत छ जस्तो मलाई लाग्छ। अब किन छ भने त प्रश्न कहाँ पनि हुन्छ भन्दाखेरि कुनै पनि टेन्डर प्रक्रियामा जानुको लागि ए ग्रेड बी ग्रेडको लाइसेन्स निकाल्नुको लागि के के चाहिन्छ भन्दाखेरि तपाईँको चेनवाला मेसिन चाहिन्छ 2टादेखि लिएर 4वटा, अनि तपाईँको चाहिने जेसिबी चाहिन्छ 2टादेखि 4वटा, अनि गनलफ चाहिन्छ 10 चके होइन 8 चके, अनि तपाईँको चाहिने त्यसका जुन फर्मुलिटीहरू छ नि ती सबै हुनुपर्छ। अनि मात्रै उसले तपाईँको चाहिँ त्यसको सिरियल गरेर जाँदाखेरि कानुनी प्रक्रिया पुऱ्याइसकेपछि त्यस्तालाई चाहिँ ठेक्कापत्ताको लाइसेन्स दिइन्छ।
हुन्छ,
आज जुन ठेक्कापत्ताको कुरा गरिराख्दाखेरि 39 करोडको टेन्डरमा चाहिँ 37 करोडमा जो जो मान्छेले लिएर आयो नि टेन्डर, त्यो चाहिँ हामीले सोह्रैआना फल्स देखाएको छौँ।
अब मिसिनको पैसा तिर्नु पुगेन, आफ्नो मिसिन छैन, अर्काको भाडामा ल्याएछ होइन, तपाईँको ट्र्याक्टर अर्काको, टिप्पर अर्काको, तपाईँको चाहिँ आफू हिँड्ने कार अर्काको लिएपछि त्यो ठेक्का जुन लिएका छन् त्यो ठेकदारको लाइसेन्स चाहिँ कुन चाहिँ गभर्मेन्टले दिएको, मैले हेर्नु खोजेको चाहिँ त्यो।
ट्र्याक्टर अर्काको ल्यायो
र भएको यो योभन्दा उपरान्त अरू केही पनि छैन।
भनेपछि भएको यही हो यो है। हजुर
किन छैन भन्नुहुन्छ भने जब टेन्डर प्रक्रिया गजुरमुखीले लिइराख्दाखेरि उहाँको के छ हामीले अहिलेसम्म देखाएको छैन। यो गजुरमुखीको मिसिन हो, यो गजुरमुखीको गनलप हो भनेर हामीलाई देखाएको छैन। किन देखाएको छैन त भन्दाखेरि यहीँ नै फल्स छ नि। नेपाल सरकारले गरिराख्दाखेरि नेपाल सरकारले दिएका जुन बजेट छ नि त्यो स्थानीय तहको नै हो, तपाईँ हामीले तिरेको करले नै त्यो विकास हुने हो। आज त्यो विकास भइराख्दाखेरि नेपाल सरकारले जुन टेन्डर आह्वान गर्यो, जुन टेन्डर प्रक्रियालाई अगाडि बढाइराख्दाखेरि त्यो कहाँ गएर चाहिँ चुक्यो त? स्थानीय त्यहाँ चाहिँ भ्रमित बनाइराखेको छ। जस्तो तपाईँसँग तपाईँ एउटा पत्रकारिता गरिराख्नु भएको छ, सपोज तपाईँलाई चाहिँ एउटा टेन्डर चाहिँ तपाईँको आफन्तले दिँदैछ भने तपाईँले लिनुभयो भने तपाईँ पनि भ्रष्टाचार हो, त्यो पनि भ्रष्टाचार हो।
हो हो
मान्छेले पैसा मात्रै खानेलाई भ्रष्टाचारी भन्छ, तर गलत हो। कुनै पनि विकासको काममा कुनै पनि नीतिगत बाहिरी गएर काम गर्छ भने त्यो पनि भ्रष्टाचार हो। म त के भन्नु चाहन्छु भने यही मिडियाबाट संसारबाट देखिराख्नु भएकोहरूलाई म आग्रह पनि गर्न चाहन्छु, भ्रष्टाचार गर्नेलाई कारवाही गर्नुपर्छ भने यस्ता यस्ता व्यक्तिलाई पनि कारवाही गर्नुपर्छ। यो पार्टीको आडमा बसेका यी बुवासहरू हो, यसले चाहिँ देशलाई ध्वस्त बनाइराखेको छ। यो एउटा घरलाई ढाल्ने धमिरा जस्तो देशलाई परेको रोग हो, यो चाहिँ नि देशलाई परेका धमिरा हो। यिनीहरूलाई अन्त नगरीसम्म विकास हुँदैन। विकास नदिएको होइन, राज्यले दिएका ठुलो विकास हो यो। 39 करोड जुन विकास लगानी भइरहेछ यो आज यो पार्टीको संरक्षणमा बसेको हो नि त। यदि पार्टीको संरक्षणमा बस्दैन थियो भने नेपाल सरकारले किन कानुनको दायरामा ल्याएर कारवाही गर्दैन भन्नुहोस् त? जस्तो मैले जङ्गलमा मिटिङ बसिराख्दाखेरि 21 करोड 86 लाख पैसा चाहिँ नि संशोधन भइसकेका कुराहरूलाई चाहिँ दिदीसँग मैले मुख लाग्दाखेरि दिदीले चुपचाप बोल्नु सक्नु भएन नि।
हजुर ए ए
किन सक्नु भएन त भन्दाखेरि उसले पनि गल्ती गरेको छ के। भोलि गएर यो बाटोले गर्दाखेरि धेरैजना साथीहरूको जागिर पनि जान सक्छ। हिजोसम्म स्थानीयका जनताहरू, स्थानीयका नागरिकहरू अन्धा थिए, मूर्ख थिए, सबैले पत्याइराखेका थिए। तर अब यहाँदेखि उता नपत्याउनु पनि सक्छ है, होइन?
अह
अब हामीले त के पनि गरेको थियौँ भने यसै मिडियाबाट म तपाईँलाई एउटा अर्को पनि जानकारी म गराउन चाहन्छु। टेन्डर प्रक्रिया के थियो हामीलाई केही पनि थाहा थिएन। टेन्डर प्रक्रिया अगाडि बढेर आयो, हामीले के सोच्यौँ भने यो बाटो बन्छ, बनाउनु पर्छ, राम्रो हुन्छ भनेर हामीले जङ्गलबाट निकालेको माटोभित्रको कुहेको ढुङ्गा पनि हामीले वालमा लाउनु दिएका छौँ।
अब काम हुन्छ,
अहिले पनि तपाईँहरूले त्यहाँ मिडियाबाजी गर्न सक्नुहुन्छ, रिपोर्टिङ गर्न सक्नुहुन्छ। त्यो आजभन्दा 4 वर्ष अगाडि लगाएको जालीहरू फाटिराखेको छ, तपाईँको चाहिँ त्यो कुहेको ढुङ्गा फसफस भइराखेको छ, होइन? त्यो नपाउने हो, तर हामीले दियौँ किन भन्दाखेरि यो गाउँको विकास भनेर।
तर त्यो लाउनु नपाउने हो नि त,
त्यसै गरी हर्दै स्कुलदेखि अलिकति पारिपट्टि एउटा कसर पनि राखेर हामीले मिसगिटी पनि निकाल्न दियौँ, किनभने यो गाउँको बाटो बन्ने रहेछ, हामीले चाहिँ राम्रो हुन्छ भनेर दिया हो नि। तर
नत्र त्यो पनि उसले स्पेसली क्रसरबाटै ल्याउनु पर्थ्यो।
स्पेसली कसरबाट ल्याउनुपर्छ। र अब आउने एबिसिडी जो सुकै पनि ठेकदार होस्, हाम्रो आग्रह छ, यसै मिडियाबाट सम्पूर्णलाई देखाएर म जानकारी पनि गराउन चाहन्छु। अब यहाँदेखि उता चाहिँ रोडमा जङ्गलको माटोदेखि निकालेको ढुङ्गा र जङ्गलभित्र खनी खोर्सी गरेर मिसगिटी बिछाउनु नपाउने पनि म जानकारी गराउन चाहन्छु।
अब यो चाहिँ तपाईँहरू अब खबरदारी गर्नुहुन्छ
यो अब हामी तुरुन्तै यो समिति गठन गरेर एउटा समिति उपसमिति खडा गरेर हामी निगरानी गर्छौँ र कानुनी प्रोसेसमै जानुपर्छ भने पनि यसमा हामी तलदेखि माथिसम्मै जान्छौँ।
तयार। के के भन्नुहोस् त, जस्तै त्यहाँको स्थानीय ढुङ्गा युज गर्नु पाइएन,
पाइएन। अनि त्यहाँ जङ्गलमा जुन कस्ता राखेर त्यहाँका मिसगिटी निकाल्नु पाइएन।
त्यहीँको स्थानीय ढुङ्गालाई युज गरेर क्रसर गर्नु पाइएन होइन?
पाइएन। यो चाहिँ यसमा चाहिँ वन सम्बन्धित कुराहरू पनि छन् कानुनी प्रक्रियामा। अब यसमा वनले पनि हुन्छ भन्छन् भने उहाँलाई पनि मुद्दा लाग्न सक्छ र दिले पनि जुन यो यसलाई चाहिँ उहाँले एनालाइसिस नगरिकन यसलाई अगाडि बढायो भने उहाँहरूलाई पनि हामी मुद्दा हाल्छौँ।
भनेपछि त्यो तरिकाले तयार हुनुभएको छ। यो त धेरै वर्षपछिको पीडाको परिणाम, यो एउटा आक्रोश हो नि त होइन?
हजुर, अब चाहिँ यो यस्तो छ, तपाईँको कस्तो छ भन्नुहुन्छ भने औँला दिँदाखेरि दुरुला निले भने नेपाली उखान छ नि, उहाँहरूले त्यो समावेश गर्नुभयो नि त। हामीलाई त केही पनि थाहा थिएन।
उहाँहरूले गर्दाखेरि हामीले सबै चिन्यौँ नि त। तपाईँको चाहिँ वातावरण मन्त्रीदेखि लिएर तपाईँको चाहिँ सबै रोडको के के हुँदो रहेछ होइन, रोडलाई के के चाहिने रहेछ भन्ने कुरो त भौतिक पूर्वाधारदेखि सबै हामीले त चिनेकै थिएनौँ नि होइन। मन्त्रीको हामीलाई त केही पनि थाहा थिएन। हामीलाई के चाहिँ थाहा थियो त भन्दाखेरि यो हाम्रो बाउबाजेदेखि ढाकर बोकेर आएको ठाउँ, अब चाहिँ हामीले सुविधा पाउने रहेछौँ, यहाँ गाडी चल्ने भएछ, बाइक कुद्ने भएछ, यहाँ त तपाईँको चाहिँ सहरको सरह चाहिँ तपाईँको कालोपत्र भएर चाहिँ नि पिच हुँदैछ भन्ने कुरो हामीलाई यथावत जानकारी भयो। तर त्यहाँभित्र त के के चाहिने कुरो भन्ने त त्यसको मेटेरियलको कुरोमा हामीलाई जानकारी थिएन। जब यो रोड सुरु भइसकेपछि, यो लङ डिस्टेन्स गइसकेपछि, उहाँहरूले ढिलासुस्ती गरेपछि, बर्खामा हामीले भोगेको पीडाहरू भोग्दै गएपछि यो कुरो चाहिँ अटोमेटिक आउँदै गयो। हामीले त्यो ठाउँहरू खोज्दै गयौँ, चिन्दै गयौँ। गइसकेपछि के के भेट्यौँ त भन्दाखेरि त्यहाँ राम्रा कुरा पनि रहेछ, नराम्रा कुरा पनि रहेछ होइन।
हो रहेछ।
अब उहाँहरूले पनि अब टेन्डर प्रक्रियामा अगाडि जाँदाखेरि घाटै हुने गरी टेन्डर त लिएको होइन होला होइन। 39 करोड भनेको त ठुलै रकम हो नि होइन र। अब त्यस निस्कि पनि सक्यो है।
त्यसमा 21 करोड त निस्किसक्यो
अब बाँकी रहेको पैसाले यहाँ कति काम हुने भन्ने खालका कुराहरूमा अब सबै निकायका साथीहरू कुदिराखेको देख्छु। एउटा मनले के पनि भन्दैछ भन्दाखेरि अब चाहिँ आउने नयाँ मन्त्रीज्यूले केही कामहरू गर्नुहुन्छ कि भन्ने आश पनि छ। र अब अहिलेको नेपालको राजनैतिक परिवेशमा हेर्दाखेरि राति सुत्दाखेरि भोलिपल्ट जागिर गएका पनि छन्।
छ।
अब त्यसले गर्दा के हुन्छ त हामी भन्दाखेरि अब आउने मन्त्रीले यसो गर्छ कि गर्दैन त्यो पनि हो नि।
अर्को कुरा चाहिँ यो बाटोले निरन्तरता नपाउनु र यसलाई नगर्नका कारण तपाईँहरू थुप्रै मन्त्रीहरूको समक्ष पुग्नुभयो, डी त चेन्ज भएको छैन, तर मन्त्री सरकार फेरबदल भएको कारणले पनि हो कान्छो दाइ।
यो यस्तो छ,
सरकार फेरबदल हुन्छ एउटा गर्छु भनेर, जस्तै अहिले यो मन्त्रीले पनि चाहिँ दुईपटक त अनुगमनमा आइसक्नुभयो, उहाँको एक्सन त कन्टिन्यू रहने भयो नि त, तर फेरि सरकार चेन्ज भयो भने फेरि नहोला।
तपाईँको टेन्डर प्रक्रियासँग जोडेका कुराहरू कतिपय कुराहरू कानुनी हिसाबले पनि त्यसलाई मान्यता दिएका हुन्छन्।
हजुर
अब त्यो चाहिँ अब सायद अब धेरै कमलाई थाहा होला। संविधानभित्र उल्लेख गरिएका कुराहरूमा, संविधान विभाजन भएका कुराहरूमा कतिपय कुराहरू बाँझिएका कुराहरू छन्। यो बाँझिएका कुराले गर्दाखेरि चाहिँ तपाईँको नागरिकलाई अन्यलमा पारेको छ।
हजुर,
जस्तो मन्त्री आज सुद्धा भोलि छैन होइन, अर्को मन्त्री फेरि मण्डल गठन हुन्छ। यो कुरो जुन तपाईँले विषय राख्दाखेरि योभन्दा अगाडि हामीले पटक पटक यो कुरो हामीले भोगिसकेका छौँ। योभन्दा अगाडिका मन्त्रीले पनि यहाँ आएर संरक्षण चाहिँ गर्नु भएन, तर हामी काम गर्छौँ भनेर उहाँले एकबद्धता चाहिँ जनाउनु भएको, जनाउने नै तर नआउने।
तपाईँहरूको अगाडि चाहिँ प्रतिबद्धता जनाउनु हुने, फिल्डमा चाहिँ नआउने।
तर अहिलेका जुन मन्त्री हुनुहुन्छ उहाँले दुई पटक भइसक्यो हामीसँग बसेर छलफल गरेको। अब त्यसले चाहिँ के पुष्टि हुन्छ भन्नुहुन्छ भने हो साँच्ची नै अब चाहिँ काम हुन्छ भन्ने खालको एउटा आशा चाहिँ हामीसँग जागेको छ।
यो बाटो नहुँदाखेरि तपाईँको यो माथिल्लो बेड 4 नम्बर माथिल्लो बेडको समस्या चाहिँ के के
यस्तो छ, बाटोले त अहिले त के छ भन्नुहुन्छ भने हिजोको दिन जसरी गए पनि अहिलेका दिनहरू चाहिँ कसरी जान्छ भन्नुहुन्छ भने जस्तो बर्खाको कुरा गरौँ, त्यहाँ कच्चा पदार्थ भनेको चाहिँ नि सब्जीहरू धेरै उत्पादन हुन्छ, मुला, साग, धनियाँ। अब तपाईँको धनियाँ आज बिहान लिएर बेचिएन भने त्यहाँको कृषकले भोलिपल्ट त्यो कुहिसकेको हुन्छ क्या है।
हो हो,
अब त्यो पीडा त्यहाँका कृषकले भोगेका कुराहरू, अब यो पीडालाई दर्शाइराख्दाखेरि त्यहाँ कृषि योग्य जमिनहरू छन् र त्यहाँको उत्पादन भनेको कृषि नै हो। जनसङ्ख्या थोरै होला, तर त्यहाँको जनसङ्ख्या थोरै भए पनि धरान उपमहानगरपालिकालाई धेरै त्यहाँ दिने कृषिजन्य वस्तु त त्यहाँदेखि आयात निर्यात भएको छ नि, त्यहीँ उत्पादन हुन्छ।
त्यहीँ उत्पादन हुन्छ,
तपाईँ अहिले पनि जानुहोस्, साग छ, मुला छ, मटरको मुन्ता छ होइन, यस्तो कुराहरू अब तपाईँको सिजन अनुसारले चैत वैशाखमा के फलाउने, बर्खामा के फल्ने भन्ने खालका कुराहरूमा त त्यहाँ कुदिरहेको छ नि त। तर हामीले त्यसलाई कति सङ्घर्ष गरेको छौँ भने त अब स्थानीयलाई नै थाहा हुन्छ। जस्तो अब रातभरि पानी पऱ्यो भने भोलि गाडी जान सक्दैन, बेल्छ, माथि अड्किन्छ।
गाडी माथि गर्ने माथि अड्किन्छ।
त्यसो त हामीले त तानेका छौँ नि, तपाईँको चाहिँ रातभरि खनेर पनि गाडी निकालेका छौँ। त्यसमा केही गुनासोहरू पनि छ। योभन्दा अगाडिका कुराहरूमा मैले वार्ड अध्यक्षज्यूसँग पनि यो कुरा राखेको थिएँ। उहाँले भन्नुभयो टेन्डर प्रक्रिया लागिसकेको बाटो हामीले सफा गऱ्यौँ भने त हामीलाई हातकडी लाग्छ भनेर भन्नुभयो। मैले उदाहरण नै उहाँलाई पनि भने, अहिले हालै भर्खरै चाहिँ तपाईँको रोसी खोला जुन भड्काइराखेको छ, जापान सरकारले एग्रिमेन्ट गर्नुभएको छ, जहिलेसम्म नेपाललाई म गाडी बेच्छु तबसम्म म यो बाटो खन्छु भनेर उसले एकबद्धता जनाएर लिखित गर्नुभएको छ। तर तुरुन्तै भवितव्य रुसी खोलाले त्यत्रो 10 किलोमिटर बगायो, मैले स्वयं हेरेर पनि आएँ, हिजो मात्रै म आइपुगेको। ठिक छ, नेपाल सरकारले तुरुन्तै 10देखि लिएर 15 दिनमा त्यहाँको गाडी चल्ने बाटो खोलिदिनु भयो होइन, गाडी चल्यो।
चल्यो।
अहिले जापान सरकारले आएर धमाधम रुसी खोला बनाउनु थाल्यो। अब नेपाल सरकारलाई हातगडी लाउने त त्यो कुराहरू मैले वडा अध्यक्षज्यूलाई पनि भने हामीले के आग्रह गरेको भन्दाखेरि
यो तपाईँहरूको यो समस्यामा चाहिँ स्थानीय सरकार धरान उपमहानगरपालिकाले एकपटक त मेयर साहबको अभियान चलेको थियो, यहाँ केही सरसफाइ भएको थियो। धरान उपमहानगरपालिकाले चाहिँ अब आफ्नो क्षेत्राधिकार पर्दैन भनेर पन्छिएको हो।
यो यस्तो छ, तपाईँको हामी पनि खुसी भएको थियौँ धरान उपमहानगरपालिकाज्यूले, अध्यक्षज्यूले, मेयरज्यूले अब 4 नम्बरलाई पनि सोर्ने काम गर्ने दसैँको बिचमा भन्ने खालको कुराहरू गर्नुभएको थियो अस्ति।
ए यो अस्ति
अनि हामीले पनि के विचार गऱ्यौँ भने यत्रो भड्किया छ, पक्कै एक दिन दुई दिन त हामीलाई पनि खनिदिन्छ भनेको सोर दिन्छ, सोर दिनु भएन। त्यहाँ पछाडि अहिले पनि मैले भनिहालेँ, मेयरज्यूले नगरेपछि वार्ड अध्यक्षज्यूलाई हामीले त्यो आग्रह गरे हो। यो कुरो सिम्पल थियो, मान्छेले चाहेको थियो मेयरज्यू मात्रै नभनौँ, अब हामीले चलायौँ त गाडी, स्थानीयले तपाईँको चाहिँ पैसा उठाएर तपाईँको चाहिँ 1000 1500 500 उठाएर बर्खाभरि हामीले गाडी चलायौँ त, कुनै दिन पनि बन्द चाहिँ राख्नु दिउँ न। तर हाम्रो आशा भनेको चाहिँ के भन्दाखेरि स्थानीय सरकारले एकै दिन मात्रै पनि हामीलाई मिसिन लगेर खनिदिएको थियो भने मान्छेको मन हो, आशा हो होइन, त्यो आशा चाहिँ बल थियो कि ए हाम्रो मेयरज्यूले पनि हामीलाई चाहिँ यसरी यहाँ भवितव्य आइपऱ्यो, कर त सबैले तिर्ने हो नि होइन र?
स्थानीय सरकारले पनि हेर्छ। हो हो
भानुचोकको जुन भानुचोकको मूर्तिमा मात्रै कर उठ्ने हो र होइन, छाँटा चोकको चिल्लो रोडमा मात्रै कर उठ्ने हो र? कर त सबैले एकमुष्ट उठाउँदा त एउटै सरहले हामीले कर तिरेको छौँ न र भन्नुहोस् त होइन।
हो हो।
यो त म त उहाँहरूको जिम्मेवारीदेखि पन्चेको जस्तो लाग्छ कि जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ नि,
भनेपछि धरान उपमहानगरपालिका र धरानका जनप्रतिनिधि यो धरान-हर्दिया सडक खण्डको सवालमा बोलेन नि त, जिम्मेवारी एउटा पन्छिन खोजे है।
मलाई त्यस्तो लाग्छ।
र कान्छा दाइ, कुराकानीको क्रमको अन्तिम अन्तिममा आइपुगेका छौँ। अब दुई पटक मन्त्रीज्यू आएर चाहिँ अनुगमन गरेर फर्किनु भयो। आज तपाईँले आज खासै कुरा नै राख्नु पाउनु भएन, अस्तिको चाहिँ राम्रै कुरा राख्नु भएको थियो। कति आशा पलाएको छ अब यो बाटो बन्ने छ भन्नेमा? अध्यक्षज्यूले त भन्दै हुन्थ्यो यसो मन्त्री आउँदा मात्रै पो सामग्री लगेर के के गरेर राखे भोलि हुँदैन कि क्या हो भन्दै पनि हुनुहुन्थ्यो।
यस्तो छ, अब कतिपय साथीहरूले कानुन बुझ्नुभएको छैन होला। म उहाँहरूसँग के पनि आग्रह गर्न चाहन्छु भन्दाखेरि पक्कै पनि गजरमुखी जस्तो कम्पनीले पढीलेखी नभएका नबुझेको पक्कै पनि छैन। अब एबिसिडी अरू जोसुकै आउँदै हुनुहुन्छ उहाँहरू पनि पढीलेखी नै हुनुहोला र उहाँहरूले जुन गरिराख्नु भएको छ होइन, हिजो जसरी गर्नुभएको छ भोलिदेखि चाहिँ त्यस्तो हुँदैन। अब उहाँहरूलाई मैले यो मिडियाबाट पनि भन्नुपर्ने हुन्छ, अहिले संसारले मलाई हेरिराख्नु भएको छ, भोलि गएर मैले गर्नु सकिनँ भने तपाईँहरूले आएर फेरि पनि भन्नु सक्नुहुन्छ, कान्छा दाइ तपाईँले फल्ना फल्ना मिडियामा चाहिँ नि यसो यसो बोल्नु भएको थियो भनेर। यो जुन मैले बोलेका कुराहरू मैले फेरि पनि तपाईँहरूसँग यो आचरण गर्नु सकिनँ भने म कान्छा राई हुँदिनँ। अब यो कुरो जनप्रतिनिधिज्यूहरूले पनि बुझ्नुपर्छ। यो त उहाँहरूलाई त थ्रेट पनि किन भन्नुहुन्छ भने म कसैलाई भोट माग्नु जानुको लागि, मेरो भोटको लागि मैले कसैलाई संरक्षण गर्नु छैन र म गर्दिनँ पनि।
हो, छैन, हजुर
तर उहाँहरूले जुन क्रियाकलापहरू देखाइराख्नु भएको छ त्यो क्रियाकलापदेखि चाहिँ उहाँहरू पक्कै पनि पन्सिनु हुँदैन, आउने भविष्यको लागि पनि लड्नुपर्छ। र यो 4 नम्बरको हर्दे कृषि सडक खण्ड जुन अहिले बनिराखेको छ, जुन अलपत्र बनिराखेको छ, यसलाई चाहिँ सुचारू गरेर यसलाई राम्रोसँग होइन त म भन्नुभन्दा पनि म मेयरज्यूलाई पनि आग्रह गर्न चाहन्छु यसै मिडिया मार्फत, मेयरज्यूले पनि तपाईँको ध्यान आकर्षण गराइदिनु म विनम्र अनुरोध पनि गर्न चाहन्छु।
हजुर।
र यसै गरी 4 नम्बरको वार्ड अध्यक्षज्यू धनबहादुर राईज्यूलाई पनि म के आग्रह गर्न चाहन्छु भन्दाखेरि तपाईँको वार्डभित्रका जुन विकासहरू छ सबैभन्दा अगाडि तपाईँलाई थाहा हुन्छ र यो विकासको श्रेणी पनि तपाईँ हजुरले नै लिने हो। र मेयरज्यूले त तपाईँको यो धरान नगरपालिकाभित्रकै तपाईँ नै बाउ भएको हुनाले बाउको निर्वाह राम्रोसँग गरिदिनुहोस् भन्ने म आग्रह पनि गर्न चाहन्छु। यो पार्टी त्यो पार्टी नभनिकन सबैले यो मेरो जिम्मेवारी हो भनेर सबैले यो जिम्मेवारी वहन गर्नु सक्यौँ भने तपाईँले मेयरको ठाउँदेखि, वाडाले वडा अध्यक्षको ठाउँदेखि हामी स्थानीय पनि हिजो जस्तो अब छैनौँ र अब हामी भोलिदेखि हुँदैनौँ।
अब हामी पनि तपाईँहरूसँग हस्तै मिलाएर यो कदमलाई हामी पक्कै पनि गन्तव्यसम्म पुर्याउनु पर्छ र यो पुर्याउने जिम्मेवारी तपाईँहरूको पनि हो र हाम्रो पनि भन्दै म सम्पूर्ण मलाई हेरिराख्नुभएको यो च्यानललाई जुन हेरिराख्नु भएको छ, मैले जुन गरेका कुराहरू गल्ती छ भने तपाईँहरूले क्वेसन पनि गर्न सक्नुहुन्छ, यो यसरी भयो गल्ती भनेर म तपाईँहरूसँग क्षमा याचना गर्नुपर्ने हो अथवा नगरपालिका अथवा वडासँग यो समन्वय गर्नुको लागि म केहीमा पनि चुक्ने छैन भन्दै म तपाईँहरूसँग बिदा हुन चाहन्छु। हर्दे कृषि सडक सडक खण्डलाई माया गरिदिनुहोस् र न्याय पनि दिनुहोस् र यो गन्तव्य पुग्नुको लागि साथ पनि दिनुहोस् भन्दै म कान्छा राई बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।